त्यहाँ फोटो खिचौँ त, आउनुहोस् त एउटा।
स्याङ्जा जिल्ला गङ्गालाल मावि चापाकोट नगरपालिकामा अध्यापनरत शिक्षक निरज पोखरेलको तर्फबाट सबैलाई नमस्कार। आज यस शिक्षक पेसागत विकास प्रमाणीकरण तालिमको हामी सातौं दिनमा आइपुगेका छौँ। यसलाई मैले थोरै आसन ग्रहणको आज संयोजकको भूमिकामा उभिरहेको छु। यहाँहरूले पक्कै पनि हिजो जस्तै उत्साहजनक सहभागिताबाट, क्रियाशीलताबाट सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
मोबाइल हेर्नु मात्रै हुने।
यो सँगै आजको सातौं दिनलाई पत्रकारको भूमिकामा रहेर सहयोग गरिदिनु हुन।
संयोजकज्यू, मनोरञ्जकज्यू, पत्रकारज्यू, आदरणीय प्रशिक्षक मित्रहरू, सबैलाई नमस्कार छ। हामी सबैले एआई त प्रयोग गरिरहेका छौँ, सबैलाई थाहा नै होला होइन, सबै टिचरहरूले प्रयोग गरिरहेका छौँ। एकजना टिचरले चाहिँ प्रयोग गरेको छैन, मैले कुनै पनि एआई भन्नुभयो बालाजी सरले, उहाँले चाहिँ च्याट जिपिटी पनि प्रयोग गर्नुभएको रहेछ है।
कहाँबाट खोजेर पढाएको?
Use of AI in science teaching and learning in school.
शान्तिमाया
Sir केही पनि आउँदैन यार।
मैले त्यहीँ पढाएको नि त।
हामीले कुनै पनि लेखेको कुराहरू ग्रामटिकल चेक गर्नको लागि ग्रामरली भन्ने छ, त्यो सबैले प्रयोग गरिरहेका छौँ, थाहा होला होइन। नोटबुक एलएम भनेको गुगलको चाहिँ त्यो भिडियोबाट टेक्स्ट बनाउनको लागि र नोट बनाउनको लागि नोटबुक एलएम सरले अस्ति पञ्ची सरले पनि भने जस्तो लाग्छ। अर्को क्लाउड पिडिएफ टु वर्डको लागि, वर्ड टु पिडिएफको लागि, voice to text, text to voice, यो टाइपको चाहिँ टाइनी ओ भन्नेबाट चाहिँ हुँदो रहेछ है। ओरिजिनालिटी भन्ने चाहिँ कसैले प्लेजरिजम गरेको छ कि छैन होइन, जस्तो हामीले विभिन्न एआईबाट कन्टेन्टहरू बनाउँछौँ, त्यो प्लेजरिजम चोरेको हो कि होइन भन्ने कुरो च्याट जिपिटीबाट अथवा डिपसिकबाट कुनैबाट हामीले गरेको भए त्यसले चाहिँ तुरन्तै पत्ता लगाउँदो रहेछ ओरिजिनालिटी एआईबाट है। नोसन एआई भनेको नोट मेकिङ गर्नको लागि यो रहेछ। न्यापकिन भनेको चाहिँ वर्ड टु भिडियो, हामीले टेक्स्टबाट भिडियो बनाउनको लागि यो चाहिँ रहेछ। सुनो भन्ने त तपाईँलाई थाहा छँदैछ होइन, टेक्स्ट हालेर म्युजिक बनाउनको लागि सुनो एआई भन्ने रहेछ। हामीले कतिपय गीतहरू बनाउनको लागि, पठन पाठनको लागि, गीत बनाउनको लागि पनि यो प्रयोग गर्न सकियो। इलेभेन ल्याब्स भन्ने रहेछ अर्को टेक्स्टबाट स्पिच है, स्पिचबाट टेक्स्ट, भोइस क्लोनिङ। जस्तो भोइस क्लोनिङ भनेको एउटा भोइस हामीले कुनै रेकर्ड गरेर त्यो भोइसबाट जुनसुकै कुरा पनि टेक्स्ट हालेर हामीले त्यसरी चाहिँ गर्न सकियो है। भोइस क्लोनिङ भनेको एउटा भोइस पहिला रेकर्ड गर्ने, त्यसपछि टेक्स्ट हालेर त्यो टेक्स्ट उसले चाहिँ तपाईँकै भोइसमा त्यसले के गरिदिन्छ, ठ्याक्कै त्यही बनाइदिन्छ। अर्को मैले धेरै छोटो छ है। प्रेजेन्टेसनको लागि हामीले क्यानभा, स्लाइडको लागि हामीले के गर्छौँ, क्यानभा भन्ने चाहिँ प्रयोग गर्न सक्दो रहेछौँ।
र सबभन्दा पहिला हाम्रो व्यक्तिगत परिचय दिएर चाहिँ हामी सुरु गर्छौँ। मेरो नाम शिवराम दाम हो। म गण्डकी विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा कार्यरत छु र मेरो स्थायी घर चाहिँ दमौली तनहुँ हो र म हाल अहिले काजी पोखरीमा बस्छु। र मेरो सहयोगी सर हुनुहुन्छ निराजन ढकाल, उहाँ चाहिँ चाउथे, पोखरा चाउथेबाट हुनुहुन्छ। उहाँ पनि गण्डकी विश्वविद्यालयमा टिचिङ शिक्षण सहयोगीको रूपमा कार्यरत हुनुहुन्छ। सबभन्दा पहिला आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो सरहरूलाई मैले भन्नु पर्दैन, सरहरू विज्ञ सरहरू हुनुहुन्छ होइन, विज्ञानमा सायद सबै सरहरू विज्ञानकै हुनुहुन्छ होइन, विज्ञानकै भनेपछि विज्ञानको सर भएपछि अब आर्टिफिसियल इन्टेलिजेन्स के हो भन्ने कुरा त मैले बढी चाहिँ जानकारी दिनु पर्दैन। तै गइसकेपछि।
यहाँ मैले यो साइन्सको विभिन्न पार्टहरूलाई समेटेर केही तथ्य, केही क्वेसन, केही लजहरू यहाँ मैले बनाएको छु, यसो ध्यान दिएर सुनिदिनु होला। Biology related ब्याक्टेरियाले किन विवाह गर्दैन? यिनीहरू बाइनरी फिसन गर्छन्। हड्डीले किन जोक सुनाउँदैन? किन भन्दाखेरि हड्डीमा ह्युमरलेस स्केलेटन हुन्छ। अनि त्यस्तै गरेर अर्को छ, लामखुट्टेले किन बिहान बेलुका टोक्छन् भन्दाखेरि उसलाई चाहिँ ब्लड टेस्टको रिपोर्टिङ डेडलाइन हुन्छ। अर्को केमिस्ट्री रिलेटेड, इलेक्ट्रोन किन घरमा बस्दैनन्? किन भन्दाखेरि इलेक्ट्रोनमा नेगेटिभ सोच भएकोले हिँडिरहन्छ। अर्को बायोलोजी रहेछ। अर्को फेरि मान्छेको कुन कोष सबैभन्दा बढी स्ट्रेसमा हुन्छन् भन्दाखेरि नर्भ सेल। किन भन्दाखेरि सबै टेन्सन उसैले बोक्न पर्ने हुन्छ। फिजिक्सवाला न्युटनको थर्ड ल, जति पढाउँछु उति बिर्सन्छु। अर्को छ, प्रकाशको गति कति हुन्छ? सरले सोध्नुहुन्छ किन थाहा भएन तिमीलाई? तपाईँको स्पिड र प्रकाशको स्पिड लगभग उत्तिकै छ सर। प्रकाशको गति किन बढी हुन्छ? किनकि प्रकाशहरू ट्राफिक जाममा पर्न पर्दैन। अनि अर्को एउटा एस्ट्रोवाला, बुध ग्रह किन टेन्सनमा हुन्छ? किन भन्दाखेरि बुध ग्रहमा एक वर्षमा जम्मा 59 दिन हुन्छ, उसले बढी काम गर्नुपर्ने हुन्छ।
पढाउनलाई, पढाउनु त के भन्नु, मतलब साइन्स कम्युनिकेट गर्नलाई। अनि त्यसको लागि चाहिँ मैले युट्युबमा भिडियो बनाउँछु अनि टिकटकमा, इन्स्टाग्राममा @niranjan.cosmos यो युजर नेममा चाहिँ you can find me. अनि त्यसपछि अहिले चाहिँ मैले केही टाइम भयो मेरो कलेजकै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले खासै कन्टेन्ट बनाउन पाएको छैन, बट त्यहाँ चाहिँ मैले कन्टेन्टहरू केही हालेको छु। केही बायोलोजी रिलेटेड छ, केही फिजिक्स रिलेटेड छ, केही केमिस्ट्री रिलेटेड छ। बट मेरो एकदम मेजर इन्ट्रेस्ट भनेको सानोदेखि चाहिँ साइन्सको एस्ट्रोनोमीको पार्टमा थियो होइन। सो त्यताबाट चाहिँ मेरो साइन्सको जर्नी सुरु भएको थियो। अनि मैले चाहिँ साइन्स कम्युनिकेटर हुन्छु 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 भनेर मैले प्लानिङ गर्दा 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 मैले लास्ट इयर चाहिँ कन्टेन्ट बनाउन सुरु गरेको।
दमौली अलिकति दमौलीभन्दा अलिकति पर छ, कमलबारी भन्ने ठाउँ, त्यहाँ हो। होइन, छेउमै हो क्या दमौली, एक स्टेप उता, एउटा स्टप। अहिले न अहिले चेप्नु फेरि मोबाइल चलाउने।
त्यहाँ कन्भर्सेसन गर्नुभयो। त्यसपछि के गर्नु भन्दाखेरि मलाई अब
नाम बिटुक पाण्डे भन्नु अन्त बटुको हो।
होइन, उहाँले बिटुक भने पनि त्यो कन्फ्युजनमा बटुकै भन्छन् क्या बटुक
अनि यहाँ त तालिमभरि बटुकै भन्ने हो, जिस्काएर पनि फेरि मान्छे हँसीलाई गाह्रो नमान्ने।
हो, त्यही हो।
डाटा आफैले हाल्यो नि।
ल खिच्नुहोस्।
सरहरूले यो प्र्याक्टिस गर्नुभएको छ कि छैन, यो खास हामीले गरेका छौँ, यहाँहरूले गर्नुभएको छैन भनेर हुँदै होइन है। हामीले के प्र्याक्टिस गरिरहेछौँ, यहाँहरूले के गर्नुभएको छ यहाँको विद्यालयमा, यहाँको विद्यार्थीको माझ, अनि हामीले चाहिँ के गरिरहेको रहेछौँ, अनि हामीले गरिरहेको प्र्याक्टिस र यहाँहरूले गरिरहेको प्र्याक्टिसमा कहीँनिर तालमेल कतिको मिल्दो रहेछ होइन। आखिर 2 + 2 4 हामीले भन्ने त्यही हो, कसैले 3 + 1 4 भन्ला, कसैले 5 + 1 4 भन्ला, भन्ने त चारै हो सबैले। तर अलिकति त्यो तालमेल कतिको मिल्या छ, कतिको मिल्या छैन, के छ भनेर खास सेयरिङ गर्न, हाम्रो सेयरिङ भन्दा नि यहाँहरूको पनि सेयरिङ सुन्न र हाम्रो अलिकति प्र्याक्टिस सेयर गर्नको लागि हामी उपस्थित छौँ।
तर कुरा चाहिँ के छ भने 11-12मा पढाउँदै गर्दाखेरि साँच्चै साइन्स पढ्ने विद्यार्थीहरूको हालत चाहिँ देखिँदो रहेछ हैन। जिन्दगीभरि 10 कक्षासम्म साइन्स पढेर आएको विद्यार्थी माइक्रोस्कोपको लेन्स र मिरर चिन्दैन हैन, टेस्ट ट्युबमा कुनै केमिकल राखेर हल्लाउन जान्दैन हैन, बिकर र कोनिकल फ्लास्कको डिफरेन्स के हो भनेर हेरेर छुट्याउन सक्दैन। यस्ता खालका कुराहरू हामीले देखेका छौँ। अब ती विद्यार्थीहरूसँग हामीले चाहिँ कुन चाहिँ इनोभेसनको अपेक्षा गर्ने